यो अहिले हामी त्रियुगा शमशान घाटमा छौँ। यो हेर्नु त, खोला पसिरहेको अवस्था छ। तपाईँले कुरा राख्नु भएको थियो?
मैले कुरा राखेको हामीले।
नाम चाहिँ हजुरको के हो?
हामी तिनजना, मेरो नाम चाहिँ केशव भट्टराई हो।
हजुर।
अनि हामी एकजना हरि रेग्मी, अर्को होमराज थापा, अनि हामी तिनजना खोइको खस्दाखेरि चाहिँ यहाँ हामी लिएर आएका थियौँ।
हजुर। हजुर। हजुर।
अनि आउँदाखेरि चाहिँ यहाँ देखाइयो।
हजुर।
अनि देखाइयो, देखाएपछि चाहिँ अब यो आउँदो यो उसमा चाहिँ बर्खा यो लैसक्छ है सर यो भनेपछि भन्यौँ। अब त्यति बेला हुन्छ हुन्छ अब चाहिँ गर्ने भनेपछि भन्नुभयो। त्यसपछि अब चाहिँ कानामा छेडी लाएर बस्नुभयो। खोइ त अब चाहिँ यो अहिलेसम्म केही पनि भएन।
हो।
अब एकपल्ट एक झमट पानी आउन नि यो सबै जान्छ, अब यो लान्छ।
जान्छ, समस्या छ। यसपालि पनि पानी
भएकोलाई संरचना गर्नु कहाँ छ कहाँ छ, नयाँ बनाउनु भनेको कुरो त अब चाहिँ त्यो छँदै छैन।
होइन, यसपालि नै बाढी आएको भए सकिहाल्छ नि, तर यो बचेको छ।
ल भन्नु है अब। सकिहाल्थ्यो यो। अनि भनेपछि अब यसलाई जगेर्ना गर्नुपर्ने हो कि होइन लु भन्नु, यो सबैको दायित्व हो कि होइन यो?
तर अब हो, हो,
यस्तो पनि हुन्छ।
यस्तो छ।
ठ्याक्कै सटेको रहेछ।
ल, तपाईँ अब जनताले प्रतिक्रिया दिनुहुन्छ, यो शमशान घाट कसले बनाउने हो?
होइन, कमसेकम देखाउँदा हुन्छ नि सर, अब चाहिँ देखाउँदाखेरि त कमसेकम गर्नुपर्छ नि त।
ल, हो,
आफै हेरेर जानुभएको। अब यो बनाउने भने त कहाँ कहाँ भएकोलाई संरक्षण त गर्नुपर्छ नि त। त्यसलाई देखाइयो हो।
कल गरौँ यसपालि कसरी हुन्छ। यो बनाउनु पर्ने थियो, यो बनाइएको छैन। अहिले हामी यहाँ यसको पहल कसरी गर्ने हो, यस्तो तरिकाले खोला पसेको छ, खोलाभित्रै पसिसकेको अवस्था छ। त्रियुगा शमशान घाट यो हाम्रो यो आएका थियौँ र यो खोलाले यस्तो बिदा गर्छ। अर्को ताली चाहिँ हाम्रो यो शमशान घाट उडाउला जस्तो छ। यसले हेरेर सबैले प्रतिक्रिया दिनु होला, के गर्नुपर्छ यसलाई।